सामाजिक सञ्जालमा जुन खालको उदण्ड देखिएको छ, कतिपयले यसलाई सकारात्मक लिएको छ, कतिपयले धर्ममाथिको प्रहार भनिरहेको छ। वेदिका केसीले उठाएको ठ्याक्कै विषय के हो, सही कि गलत?
होइन, उहाँले जुन कथा वाचिका मार्फत लक्षित कुराहरू आए नि, त्यसमा कतिको सत्यता छ त्यो त उहाँले नै प्रमाण जुटाउनुपर्छ।
हजुर,
प्रमाण जुटाउने भन्दा पनि जाहेरी दिइसकेपछि त दायित्व त सम्बन्धित अनुसन्धान गर्ने निकायको हो, होइन? तर उहाँले त्यो लगाएका जति पनि एलिगेसन हो नि, त्यो एलिगेसनको चाहिँ नि आधिकारिकताबारे त प्रहरीलाई त उहाँले पनि त सहयोग त गर्नुपर्छ नि, होइन? एउटा कुरो चाहिँ साँचो के हो भने धर्मको नाममा धेरै व्यापार चाहिँ हुन्छ, हेर्नुहोस्। धर्मको नाममा होइन, कसैले कुनै संस्थालाई सहयोग गर्ने भनेर विभिन्न के अरे आयोजनाहरू गरिरहेको हुन्छन्, होइन? तपाईँको यो चाहिँ के हुन्छ भन्दाखेरि साँच्चीकै के भित्री मनदेखि नै जनताको भावना अनुसारै हामीले कार्यक्रमहरूको आयोजना गर्छौँ त, धार्मिक कार्यक्रमहरू के विभिन्न ठाउँहरूमा, होइन, कथा वाचन लगायत प्रवचन, होइन, हामी साँच्चीकै चाहिँ नि सहयोगी मनले नै चाहिँ नि गर्छौँ त, त्यसमा कुनै स्वार्थ छैन। नभए त धर्मलाई त व्यापार पनि बनाउन थालिसके हो कि होइन? त्यसले गर्दा यो विकृति छ, हेर्नुहोस्। तर जहाँसम्म वेदिकाजीले जो माथि आरोप लाउनु भयो नि, त्यो आरोपको त चाहिँ नि भार त उहाँले पनि त बोक्नु पर्ला नि। त्यो भार भनेको के भन्दाखेरि प्रमाण के छ त? आरोप त लाउनु भयो, उहाँले त के भन्नुभएको छ? म्यारिटल अफेयर पनि छ भन्नुभएको छ, हो म्यारिटल, हजुर, त्यो पनि आरोप छ, होइन?
हो हो, आरोप लगाउनु भएको छ। हो, त्यो आरोप नै लगाउनु भएको छ।
सरी, त्यो आरोप पनि लागेको मैले देखेँ। अन्य अन्य चाहिँ नि प्रमाणहरू पनि मैले लागेको, सरी भाइ, त्यो मिलाउनुलाई प्लिज, मैले लागेको चाहिँ नि आरोपहरूमा मसँग प्रमाण पनि छ है, होइन, सरी, मैले लागेको आरोपहरूमा प्रमाण पनि छ है भनेर उहाँले बोल्नु भएको छ।
हस् हस्, के पानी खानुहुन्छ सर?
एकछिन पर्नुहोस् है भाइ, 2 मिनट। अब माथि उहाँले आरोप लाउनु भएको छ नि जाहेरी दिँदा, त्यो आरोप चाहिँ नि पुष्टि हुने मसँग प्रमाण पनि छ भनेर बोल्नु भएको छ। त्यो छ भने त त्यसको दायित्व त उहाँले बोक्नुपर्छ, होइन? यो अर्थमा चाहिँ नि यो गम्भीर आरोप हो।
हो हो
तर यस्तो चाहिँ नि के भन्दा धर्मको नाममा व्यापार गर्ने प्रवृत्ति अहिले धेरै छ, हेर्नुहोस् है। अब अहिले हामीले आस्था गरेको, हामीले मानेको, होइन, विभिन्न कार्यक्रमहरूमा हामीले गएर हाम्रो सम्मान व्यक्त गरेका व्यक्तिहरू पनि अनैतिक कृत्यहरूमा पनि लागेको हामीले पाएका छौँ कि, हेर्नुहोस्, पाएका छौँ, होइन? त्यसले गर्दा यो अहिले चाहिँ नि धर्मलाई व्यापार बनाउने, धर्मलाई एउटा चाहिँ नि अनैतिक चाहिँ नि होइन काम गर्ने एउटा माध्यम बनाउने, त्यो त क्षम्य हुन्न नि त। धर्म भनेको त तपाईँको एउटा सबैको लागि त यो त होइन, एउटा समाजलाई चाहिँ नि एकत्रित गर्ने, एकताको भावनामा के अरे बाँड्ने, होइन, एउटा माध्यम हो नि त यो पनि, हो कि होइन भन्नुहोस् न।
हो हो
हामी यही धर्मको नामबाट हामी कति चाहिँ एक हुन्छौँ हामीहरू, भनेपछि यो कुराहरू पनि गम्भीरताका साथ चाहिँ बुझ्नुपर्छ। भारतकै कुरा तपाईँले गर्ने हो भने यो चाहिँ नि एक्जाम्पल दिनु मैले एकदम राम्रो होला। मैले त्यहाँका तपाईँले हेर्नुभयो अहिले भारतका जेलहरू सन्त महन्तहरूबाट चाहिँ भरिएका छन्, हो कि होइन?
हो हो हो,
हो कि होइन? नाम मैले किन लिने? नलिनु, हेर्नुहोस्, कोही किन लिने, सबै चाहिँ थाहा छ।
सबैले चिन्नुहुन्छ।
कोही त बेलमा पनि छन्, फिल्मी शैलीमा जेलबाट बाहिर आउँछन्, त्यो पनि कुन बेला तपाईँलाई थाहा होला। जेलबाट बाहिर आउने समय जब विभिन्न स्टेटहरूमा, हरियाणा लगायत पन्जाबका विभिन्न स्टेटहरूमा जब निर्वाचन हुन्छ नि, बाई इलेक्सन उपनिर्वाचन हुन्छ अथवा आवधिक निर्वाचन हुन्छ नि, त्यस्तो बेला चाहिँ नि ती सन्त महन्तहरूलाई चाहिँ नि बेल दिइन्छ जेलबाट। किन हो त्योमा पनि बुझ्न सकिया छैन। मोडलहरू चाहिँ नि आफ्नो शिक्षकको रूपमा चाहिँ नि राखेका हुन्छन्। गुरुहरूले चाहिँ नि फिल्म चलचित्रमा नायक भएर खेलेको पनि देखियो। हेर्नुहोस् है, जनताको भावनासँग खेलवाड गर्न त कहाँ पाइन्छ र, होइन? त्यो कुराहरू अहिले बडा यो चाहिँ गम्भीर चाहिँ नि विषयको रूपमा भइरहेछ।
तपाईँ पूर्व डिआइजी भएको हिसाबले वेदिका केसी पक्राउ परेको झन्डै 4 घन्टा पनि उनी भित्र बस्न परेन, उनी तत्कालै छाडियो। त्यो छाडिनुको कारण के हो? कस्तो मुद्दामा चाहिँ छाडिन्छ विशेष गरी पक्राउ परेको व्यक्ति?
अब हेर्नुहोस्, उहाँको विरुद्धमा जसले जाहेरी दिनुभएको थियो नि, त्यो जाहेरी अनुसार पर्याप्त प्रमाणको अभावमा तत्काल उहाँलाई वेदिकाजीलाई हिरासतमा राखिरहेर अनुसन्धान गर्नु आवश्यक देखेन। त्यही हो, हिरासत बाहिर भाग्न उम्कन उहाँले पनि कुनै शर्त राख्नु भयो होला नि त, सुरक्षा निकायले पनि त शर्तको आधारमा छोड्यो होला नि त उसलाई।
त्यसमा जाहेरीले कुनै भोलि प्रतिवाद गर्ला, अर्थात् जाहेरीकर्ताको पनि अनुमति चाहिन्छ त्यसको?
चाहिँदैन, चाहिँदैन। जाहेरीकर्ताको अनुमति किन चाहिन्छ, कुन बेला चाहिन्छ भन्दाखेरि गम्भीर प्रकृतिका अपराध जुन अहिले आएको छ नि, आम माफी, राष्ट्रपतिज्यूले पनि केही अपराधमा सङ्गीन अपराधमा माफी दिन सक्नुहुन्न। सक्नुहुन्छ कुन शर्तमा? अहिले नयाँ यो बहसको विषय भएको छ। सक्नुहुन्छ कुन शर्तमा? पीडितको पनि मन्जुरी लिनुपर्छ। यस्ता यस्ता चाहिँ जाहेरीहरूमा त्यो पीडितको मन्जुरी लिइराख्न पर्दैन।
अहिले त वेदिका केसीको आमा स्वयं पनि आएर बोल्नु भएको छ कि मेरो छोरीलाई अहिले ज्यानको खतरा छ, मेरो छोरीले उठाएको विषय ठिक थियो भनेदेखि तिमीहरू धर्मका गुरु बनेका, धर्मका संरक्षण भनेका कहाँ छौ, अहिले किन बोल्दैनौ, मेरो छोरी पक्राउ परेर लगिसक्दा पनि तिमीहरू सडकमा किन आएनौ, मिडियामा किन आउँदैनौ भनेर प्रश्न उठाउनु भएको छ नि। यो परिवारको छटपटा कतै वेदिका केसीमाथिको खतराको रूपमा लिन सकिन्छ?
होइन, आफ्नो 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 परिवारका सदस्यहरू अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा राख्छ भन्ने प्रतिरक्षा गर्नु उहाँको स्वाभाविक हो, अभिभावकको धर्म पनि हो, कर्तव्य पनि हो। उहाँको आह्वानमा कोही आउनु नआउनु त्यो बेग्लै कुरा हो। उहाँ कुनै व्यक्तिको लागि कतिको महत्त्वपूर्ण पात्र हुनुहुन्छ उहाँ देविकाजी, त्यसले अर्थ राख्ने होला नि त। उहाँहरूको आह्वान गर्दैमा सबै त कोही गएर कोही गएन, आवश्यकता महसुस गरेन।
कोही गयो।
त्यसले गर्दा कोही माथि आरोप तपाईँले लगाउनु भएको छ भने त्यो आरोपलाई पुष्टि हुने तपाईँको प्रमाणहरू पनि दिनुपर्छ। हेर्नुहोस्, नभए त्यसको कुनै अर्थ चाहिँ हुँदैन।
वेदिका केसी र राधिका दासीको यो जुन खालको अहिलेको बजारमा आएको हल्ला, दुवैजना मिलिमत्त भोलि साम्य हुन्छ कि यसले त्यो गर्न मिल्छ कि मिल्दैन? यो त छाता छुल्लो भइसकेको विषय हो।
मिल्छ, मिल्छ, किन नमिल्ने, किन नमिल्ने, मिल्छ।
ए दुईजना मिल्छु भन्यो भने मिल्ने।
उनीहरू दुईजनाको बिचमा सहमति हुन्छ भने नमिल्ने भन्ने कुरा त चाहिँ के छ र? अहिले त कानुन पनि तपाईँको ब्याङ्क बाउन्सको मुद्दा थियो नि पहिला त चेक बाउन्स थियो नि, त्यो त पहिला ठुलो मुद्दा थियो नि, कति त जेल पनि गयो नि।
चेक बाउन्स। हो भयो।
अहिले त मिलापत्र पनि हुन्छ त, हो कि होइन?
हो।
अहिले लेटेस्ट व्यवस्था भयो के अरे, मिलापत्र हुने मुद्दाहरू त छन् नि। हेर्नुहोस्, किनभने कानुनको मनसाय पनि के हो भन्दाखेरि समाजमा अमन चयन शान्ति कायम रहोस्, हो कि होइन?
हो।
कानुनले त त्यही भन्छ नि, समाजमा अमन चयन ऊ रहोस्। अब 3 वर्षभन्दा माथिको सजाय हुने मुद्दा छैन भने त्यो त सामान्य लिन्छ नि त कानुनले पनि, जमानतमा पनि छोडिदिन्छ, धरोटीमा छोड्छ, सामान्य तारिकमा पनि छोडिदिन्छ। भने मुद्दाको सङ्ख्या मात्रै बढाउने सरकारको मनसाय हुँदैन। मुद्दाको सङ्ख्या मात्रै बढाउने के अहिले हेर्नुहोस् न, अहिले पनि 27,000 मुद्दा त हाम्रो छिन्नै बाँकी रहेछ नि त, होइन? त्यत्रो मुद्दा छ नि त। अझ भारतको भन्ने हाम्रो हजारौँमा छ, भारतको लाखौँमा छ, हो कि होइन? त्यसले गर्दा सरकारले पनि त्यो द्रुत गतिमा न्याय दिनको लागि फास्ट ट्र्याक भनिन्छ नि, फास्ट ट्र्याक हुन त फास्ट ट्र्याक कतिको फास्ट ट्र्याक हो थाहा छैन, निर्मलामा पनि फास्ट ट्र्याकै बनेको हो, कति 7 वर्षपछि न्याय पाइन्। अहिले पनि यो जुन अहिले यो के अरे तपाईँको कक्रोच जनता पार्टीको आन्दोलन छ नि, सरकार अत्तालिएर रातारात चाहिँ नि प्रधानमन्त्रीले अहिले मिड नाइटमा चाहिँ वक्तव्य दिनुपर्ने अवस्था छ। कति दबाब छ उहाँलाई, उहाँले पनि ल्याइहाल्नुभयो नि। 5 वर्ष कैद हुन्थ्यो नकल गर्नेलाई कि 5 वर्ष कैद हुन्थ्यो, अहिले 10 वर्षमा ल्याउनु भयो। अनि कति 10 करोड जरिवाना छ क्यारे, होइन? कति छ?
ठ्याक्कै त्यो भारतको बारे त अपडेट छैन।
ठ्याक्कै ठ्याक्कै 10 करोड हो कि जस्तो छ। रातारात चाहिँ नि कानुन चाहिँ नि के अरे तर्जुमा चाहिँ नि भइरहेको अवस्था छ त्यहाँ। हेर्नुहोस्, भनेपछि मुद्दाको सङ्ख्या मात्रै बढाएर कुनै अर्थ चाहिँ नि छैन। त्यसले गर्दा मिलापत्र पनि हुन्छ। हेर्नुहोस्,
अब वेदिका केसीले राधिका दासीको विषयमा नाम उठाउँदै गर्दा उहाँले भन्नुभयो म माथि चरित्र हत्या भयो भन्ने विषय उठाउनुभयो। राधिका दासी भनेको सार्वजनिक मान्छे हो, उहाँमाथि कसैले प्रश्न उठाउन पनि पाउँछ होला, कसैले नाम तोक्न पनि मिल्छ होला। के राधिका दासीको साँच्चीकै चरित्र हत्या नै भएको हो त वेदिका केसीले नाम किटानी गर्दै गर्दा?
अब जे एलिगेसन छ नि त त्यो त पुष्टि हुन पर्दैन र, अनि बल्ल थाहा हुने हो नि त।
पर्छ।
उहाँले साँच्चीकै चरित्र हत्या गर्नुभयो कि लगाएको लान्छना एलिगेसन्सहरू गल्ती थियो कि भन्ने कुरा त्यो त अनुसन्धानबाट प्रमाणित हुने कुरा हो नि। अब त प्रमाण त उहाँले पनि त दिनु पर्यो नि, उहाँले त भन्नुभएकै छ नि त म दिन्छु भनेर, सम्बन्धित निकायलाई प्रमाण म दिन्छु, मसँग छ भन्नुभएको छ, दिनु पर्यो नि त।
उहाँले त
मुद्दा त रफा दफा त भएको होइन नि, अनि दिनु पर्यो नि उहाँले।
होइन
अब
होइन, म बुधबार या मङ्गलबार सबै कुरा सार्वजनिक गर्छु भन्नु र त्यही दिनै वेदिका केसी पक्राउ पर्नु र पक्राउ परेको अघिल्लो दिन केही समय अगाडि म यो हप्ता चाहिँ अब ठुलै प्रमाण सार्वजनिक गर्छु भनेर धम्क्याइयो कि बार्गेनिङ गरेको भन्न मिल्छ यसलाई?
बार्गेनिङ कुन अर्थमा बार्गेनिङ नै हो भने त, हो भने त्यो राधिकाजीलाई त थाहा होला नि त।
हो,
बार्गेनिङ हो भने त अरूलाई त थाहा छैन, न त तपाईँलाई थाहा छ न त मलाई थाहा छ, कि त प्रहरीलाई थाहा हुनुपर्छ।
छैन।
अब किनभने अनुसन्धान गर्ने निकाय जो हो साइबरले हो कि त उहाँलाई थाहा होला, उहाँलाई थाहा होला के हो बार्गेनिङ हो भने बार्गेनिङ गर्न कसैलाई पाइन्छ?
हो,
त्यो बाबत पनि सजायको दायित्व बोक्नुपर्छ उहाँले, कानुनी दायित्व बोक्नुपर्छ।
होइन, मेरो प्रश्न हजुरलाई, म बुधबार या बिहिबार मङ्गलबार सार्वजनिक गर्छु भन्नु र त्यही दिन उनी पक्राउ पर्नु र केही समय पछाडि अब यसै हप्ता फेरि ठुलो फाइल आउँदैछ भन्नलाई कसरी बुझ्न सकिन्छ? जनताले के बुझ्ने यसमा?
तपाईँले भन्नुभएको राधिकाजीको विरुद्धमा मसँग प्रमाणहरू छ,
ठुलो प्रमाण छ, म बुधबार या मङ्गलबार सार्वजनिक गर्छु भन्नु, प्रेसमिट गर्ने तयारी पनि भइरहेको थियो, त्यही दिनै उनी पक्राउ परे र फेरि पनि उनले स्ट्याटस लेखेर अब यसै हप्ता केही हुँदैछ, ठुलै प्रमाण म छाताछुल्लो पार्छु भन्नलाई यो धम्क्याइएको हो कि बार्गेनिङ गरेको हो?
सार्वजनिक गर्छु।
जनता अन्यलमा परेका छन्।
यही हो अनुसन्धानले खुलाउने विषय हो यो। अब यो बुधबार म पेश गर्छु, गर्नुभयो कि गर्नु भएन? बुधबार भने गएको बुधबार हो, यही बुधबार हो।
पाउनै भएन। ओहो, त्यही दिन पक्राउ पर्नुभयो,
अनि हो, अनि उहाँले पेश गर्नुभयो कि भएन त?
गर्नु भएन। होइन, भले साइबरमा होला तर जनतामा चाहिँ आएको छैन।
अनि त फेरि आएको छैन। होइन, एउटा कुरो के हुन्छ भने प्रहरीले रिकभर गरेको कुराहरू बाहिर सार्वजनिक पनि गर्दैन, गर्न पनि हुँदैन। मैले पनि हजारौँ मुद्दा जागिरको अवधिमा अनुसन्धान गरेको छु, कसैलाई पनि सार्वजनिक रूपले चाहिँ डङ्का पिटेर हामी सुनाउँदै त हिँड्दैनौँ।
हो।
महत्त्वपूर्ण कुराहरू जो मिडियाले दिनुपर्ने हो त्यति चाहिँ नि दिन्छौँ हामी। साइबरले पनि त्यही हो गर्यो होला। उहाँले आफूलाई आफूमाथि लागेको चाहिँ जुन ऊ छ नि आरोपबाट मुक्ति पाउनको लागि उहाँले बोले अनुसार त प्रमाण चाहिँ नि दिनुपर्छ, दिनु पनि भयो होला। मलाई लाग्छ त्यो प्रमाण यदि उहाँले दिनुभएको छ भने, कबोल गरेको टेपमा दिनुभएको छ भने पक्कै पनि साइबरले त्यो माथि विश्लेषण त गरिरह होला। यदि उपलब्ध गराइदिनु भएको छ भने त्यो हेर्दै जाउँ।
अब उहाँको आमाले भन्नुभयो नि, मेरो छोरीमाथि सबै जिल्लाबाट अहिले दबाब परिरहेको छ, मेरो छोरीलाई ठुलै अन्याय भइरहेको छ भन्ने जुन खालको आवाज बोल्दै गर्दाखेरि यसमा अब सरकारवाला सतर्क हुनुपर्छ पर्दैन? अर्थात् जो आरोप लगाउँदै हिँड्नु भएको छ नि वेदिका केसी अरूलाई, उहाँ आफै खतरामा हो कि होइन? त्यो अरूले लगाएको आरोपकै भरमा उनी ज्यानको खतरामा छ भनेर बुझ्ने कि परिवारले दिएको जुन भिडियोको आधारमा चाहिँ उनी ज्यानको खतरामा छ भने
वेदिकाजीको ज्यान खतरामा त्यो कथा वाचिकाको नाममा चाहिँ उजुरी गरे बापत एउटा कुरो के हुन्छ भने खतरा भन्ने कुरो जहिले पनि जुनसुकै अवस्थामा पनि जो माथि पनि रहिरहन्छ, किनभने उहाँका भक्तहरू पनि त हुन्छन् नि त राधिकाजीको, होइन?
खतरामा छ भनेर उहाँको आमाले भन्नुभयो। हो
कथावाचिका जस्तो उहाँहरू कतै जानुभयो भने 200-400 500 त्यसै पनि जम्मा हुन्छन् नि, होइन?
हो।
भक्तहरू पनि हुन्छन् नि। भक्तले आवेशमा आएर होइन कतै कुटपिट गरिदिने, ठुलै घटना नघटाए तापनि घटना कुन बेला कुन रूपमा घट्छ त्यो त हामीलाई त थाहा हुँदैन, परिस्थितिले जन्माउने हो, होइन? तत्काल उत्पन्न भएको परिस्थितिले घटना जन्माउने हो, होइन? उहाँको सन्दर्भमा अब कोही भक्तालु, उहाँको एकदमै अन्धभक्तहरू पनि हुन्छन्, उहाँलाई सुन्न रुचाउने, उहाँलाई हेर्न रुचाउने, उहाँका चाहिँ नि महानवाणीबाट चाहिँ नि प्रभावित हुने, होइन? उहाँको वाणीहरूबाट प्रभावित हुने व्यक्तिहरू पनि हुन्छन् नि, महिला दिदीबहिनी, पुरुष दाईभाइहरू, युवाहरू पनि हुन्छन् नि त। हो, त्यस्ताहरूबाट केही सम्भावना हुन सक्छ। त्यसमा चाहिँ प्रहरीले पनि आवश्यकता अनुसार निगरानी पुर्याउनुपर्छ, पुर्याउँछ पनि, र उहाँको परिवारको सदस्यहरूले पनि गतिविधि के घर वरिपरिका गतिविधि, उहाँको छोरी जहाँ जहाँ जानुहुन्छ त्यहाँ वरिपरिको गतिविधिलाई पनि निगरानी गर्नुपर्छ।
अहिले पक्राउ पर्नु, यो विवाद आउनु र यो प्रहरीले अनुसन्धान गरेकै विषयलाई लिएर राधिका दासी या वेदिका केसी कोही भाग्न सक्ने सम्भावना हुन्छ? यतिको मुद्दामा कोही भागेर लुकेर बस्नुपर्ने हो?
भाग्दैन, किन भाग्ने? यो मुद्दा त कुनै गम्भीर प्रकृतिको मुद्दै होइन। साइबर ब्युरोको मुद्दा त यदि प्रमाण भएको अवस्थामा पनि त तपाईँको मुद्दा चाहिँ छिनोफानो नहुँदासम्म त प्रायःजसो अब तपाईँको आरोप लागेका लाई त हामीले चाहिँ तपाईँको के अरे उसमा धरोटीमा छोड्छौँ नि, हो कि होइन?
हो।
कोर्टले त धरोटीमा पनि छोड्छ नि त, होइन? त्यसले गर्दा भागेर उम्केर जाने प्रकृतिको मुद्दा चाहिँ यो होइन। हेर्नुहोस्, अब कोही भाग्छ भने त के गर्ने?
हो।
भोलि प्रहरी के हुन्छ के हुन्छ निर्णय, एक महिना दुई महिना सजाय तोकिन्छ कि भनेर त्यो मनको बाघले के अरे वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने जस्तो भयो भने त जो पनि भाग्न सक्छ नि।
मनको बाघले खायो।
एक दिन दुई दिनको थुना हुने चाहिँ भएले त व्यक्तिहरू भागेका दृष्टान्तहरू छन्। त्यो यो केसमा उहाँहरूको केसमा नहोला, किनभने उहाँलाई धरौटीमा छोडेको छ होइन, साधारण तारिकमा त होइन नि।
हो। उहाँलाई त अहिले हाजिरी जमानीमा मात्रै, तर पुरै तोकेको ओरेको केही पनि छैन।
ए हारे ठिक छ, ठिक मुद्दा ठिक छ, ठिक छ,
उहाँ प्रहरीकै सम्पर्कमा हुनुहुन्छ, चाहेको खण्डमा अदालत जाने आउने, प्रहरी चौकी जाने आउने भइरहेको छ।
ठिक छ।
अब तपाईँले अलिकति समाज बुझ्नु भएको छ नि, तसर्थ वेदिका केसीले उठाएको विषय के धार्मिक युद्ध हो, समाज भड्काउ युद्धको रूपमा लिन सकिन्छ त्यो हो?
उहाँले कुन रूपमा यो मुद्दा अगाडि बढाउनु भयो थाहा छैन, तर हामी जनताहरूले त्यसलाई त्यो रूपमा चाहिँ लिन हुन्न। त्यो रूपमा दुईजनाको बिचमा के छ त्यो त श्रोता उहाँको राधिकाजीको श्रोताहरूलाई पनि थाहा छैन, वेदिकाजीको नजिकलाई पनि थाहा छैन उहाँहरूको बिचमा द्वन्द्वको कारण के हो।
छैन। सुरुमा धामी झाँक्रीबाट आउनुभयो र त्यसपछि यता व्यक्ति केन्द्रित हुनुभयो उहाँ।
नभए न हो के के हो, के के हो, हो यो नितान्त यो अब छोडिदिउँ हामी होइन। यो कुरामा नि प्रहरीले अनुसन्धान गर्दैछ। प्रहरीले अनुसन्धान गरेपछि उहाँहरूको बिचको मनमोटाव, तिक्तता, मनभेद के कारणले हो त्यो त प्रहरीले निकालिहाल्छ। हेर्नुहोस्, त्यसले गर्दा अब यो चाहिँ अनुसन्धानको विषय भइसकेको हुँदा होइन, अब यो अनुसन्धानको नतिजा चाहिँ कुरामा हामी
सँगै अब वेदिका केसीकै टिचरले बोल्नुभएको कुरा, उहाँ कानुनको विद्यार्थी हुनुहुँदो रहेछ, कानुन पढेको विद्यार्थी एकैचोटि धार्मिक विषयलाई लिएर यति धेरै उदण्ड मचाउनु भयो, मलाई अचम्म लाग्यो भन्नुभयो। मान्छे कति बेला परिवर्तन हुन्छ?
वेदिका
वेदिका उहाँ चाहिँ कानुनको विद्यार्थी हुनुहुन्थ्यो।
मान्छेको मनोविज्ञानलाई गुरुले पनि पढ्न सक्दैन, व्यक्तिको भित्री मनोविज्ञानलाई कसैले पनि पढ्न सक्दैन। आवरणमा एउटा कुरो देखिन्छ भने भित्र अर्को कुरो पनि हुन सक्छ होइन। उसलाई कुन कुरोले मोटिभेट गरिरहेको हुन्छ त्यो चाहिँ हामी राम्रोसँग माइक्रो लेभलबाट चाहिँ अध्ययन गर्न हामी सक्दैनौँ। हेर्नुहोस्, त्यसले गर्दा कानुनको विद्यार्थीले यसरी प्रस्तुत हुन हुँदैन थियो भन्ने कुरा त एउटा गुरुको सोच होला, ठिक छ, तर व्यक्तिले चाहिँ एउटा निर्णय गरेर अगाडि बढ्यो, के थाहा उहाँको कथा वाचिकासँगको उहाँको यो तिक्तता आउन, यो जाहेरी, यो चाहिँ त आरोप प्रत्यारोप हुनको लागि ब्याकग्राउन्डमा केही छ कि?
हो हो।
त्यसले गर्दा म यसमा अब यति मात्र भन्न सक्छु कि यसलाई अनुसन्धानको विषय हो, हामी चाहिँ वेट गरौँ।
अब यो सँगै अहिले जुन नेपाली ब्रोकै झल्को दिने गरी तराईमा एउटा दुःखद घटना घट्यो। समाचारमा आएकै कुरालाई आधार मान्ने हो भनेदेखि दुईवटा कुरा आएको छ। एउटा कुरा भनिएको छ छिमेकीको हत्या गर्यो, अर्को श्रीमतीको हत्या गर्यो भनिएको छ। समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, खास के कारणले यस्तो कानुन दह्रो नहुनाले यस्तो घटना घटेको छ?
हेर्नुहोस्, मलाई ठ्याक्कै यो आज बिहान यो लेटेस्ट हो क्या होइन, आजकै हो, आजकै हो।
हो हो
त्यसले त्यो व्यक्तिले यो तराईतिरको सिन होइन, यो तराईतिरको सिन हो।
हो हो।
मैले आज बिहान मात्रै झलक्क फोटो मात्रै हेरेको, छोटो मात्रै हेरेको, हानेर यता दर्शकहरू हेरिरहेछन्, हेर्नुहोस्, एउटाले मान्छेको ज्यान लिइरहेछ, दर्शकले मुख दर्शक भएर हेरिरहेछन् होइन। अब हुन त उसँग हतियार छ, फेरि हतियार भोलि एउटालाई त सिद्धाइरहेछ, अरूलाई पनि केही घात गर्न सक्छ।
हतियार छ, हातमा खुकुरी थियो।
त्यो हिसाबले जनता निहत्था, जनता चाहिँ डरको मानसिकतामा हुनु त्यो एउटा हो है। त्यसमै कोही चाहिँ दुई चारजना सुरवीर निस्किँदै भए सम्भवतः त्यो महिला बाँच्न पनि सक्थिन् कि होइन।
हो
होइन? खैर कसैले आफ्नो ज्यान त जोखिममा त राख्दैन, त्यो कुरो पक्कै हो।
राख्दैन।
अब तर एउटा कुरो म के भन्न सक्छु भन्दाखेरि समाज कति क्रूर भइसक्यो हेर्नुहोस् त, मानवता भन्ने चिज अब हराइसक्यो हेर्नुहोस्। यो विभिन्न कारण पनि होला, यो महिला भएको हुँदा त्यहाँ विभिन्न एङ्गलबाट पनि त्यसलाई हेर्न सकिन्छ कि होइन, त्यो केटा कुन पृष्ठभूमिको हो, उसको बुढी हो कि होइन, होइन, के कारणले उसले हत्या गर्यो, प्रेमिका हो कि श्रीमती हो कि उसको, होइन, वा चाहिँ कोही होइन आफन्तैसँग चाहिँ केही रिलेसन राखेको कोही महिला हो कि छिमेकी हो कि, केही चिजको चाहिँ नि कुनै लेनदेन थियो कि होइन, कुनै लेनदेन थियो कि दुई पक्षको बिचमा कुनै झैझगडा थियो कि होइन।
छिमेकी हो कि?
भनेपछि मान्छेलाई हत्या गर्ने तहसम्म व्यक्ति कसरी उत्रिन्छ होइन। एउटा त के भन्दा हत्या गर्छु भन्ने व्यक्ति त क्रूर मनलाई चाहिँ यति कठोर बनाइसकेको हुन्छ, त्यस्ता नर्मल मन भएका होइन, कोमल मन भएका व्यक्तिले कहिले पनि त्यस्तो झापडसम्म पनि हान्दैन हेर्नुहोस्। त्यसले गर्दा तत्काल उत्पन्न भएको परिस्थितिले नै घटनातर्फ व्यक्तिलाई डोर्याउँछ हेर्नुहोस्। भनेपछि त्यो बेला त्यो महिलालाई त्यो हत्या गर्ने सम्मको कस्तो परिस्थिति सर्कमटान्सेस चाहिँ नि त्यहाँ उत्पन्न भयो जुन त्यो चाहिँ हत्याको कारक बन्यो। यो चाहिँ अनुसन्धानको पार्ट। अहिले त धेरै कुरा त आएकै छैन क्यारे सायद, यो त बिहानको कुरा हो, अब अहिलेसम्म हिजो कुरा हो।
हो, छैन। हिजोको हिजो दिउँसोको
हिजो कुरा भनेको त्यो प्रहरीको अनुसन्धानमा त धेरै कुराहरू खुलिसक्यो होला, अब अहिले बाहिर नआएको भएर त्यति डिटेल छैन।
हो,
यो कुन जिल्लाको हो थाहा छ तपाईँलाई?
ठ्याक्कै जिल्ला चाहिँ थाहा भएन। यो घटना हेर्दै गर्दाखेरि के अमेरिकामा कसैले हत्या गर्दैछ भने प्रहरीले गएर इन्काउन्टर गरेको हामीले देखेका थियौँ, जो नेपाली समुदायमाथि नै भएको त्यो घटना। अब यहाँनिर चाहिँ यता जनता पनि छन्, गाउँले पनि छन्, छिमेकी छन्, प्रहरी पनि थियो, तर उनी उता कसैलाई निर्घात रूपमा धारिलो हतियारले छप छप हानिरहेको थियो, हातमा खुकुरी लिएर बसेको थियो, कसैले जाने आँट गरेन त्यहाँ। त्यो के हो? नेपालको प्रहरीको कानुनमा अहिले त्यस्तो व्यवस्था छैन।
होइन, प्रहरी त्यहाँ थियो र?
कसैले हत्या गरिरहेको थियो, कसैले त्यहाँ हत्या गरिरहेको छ भने इन्काउन्टर गर्ने व्यवस्था छैन कानुन।
तर मलाई अघि मलाई मिडियाकर्मी तपाईँहरू आउनुभन्दा अगाडिको त्यो साथीभाइ आउनुभएको थियो, उहाँले सोद्धा प्रहरी पुग्दासम्म ज्यान गइसकेको थियो।
हो, ज्यान चाहिँ गएको थियो, तर हातमा हतियार लिएर ऊ त्यही लासकै छेउमा बसिरहेको थियो।
होइन, प्रहरीले आत्मसमर्पण गराउने धेरै प्रयासहरू गर्छ। जस्तो प्रहरी पुग्यो, प्रहरी पुग्दाखेरि उसले हानिरहेछ भनेदेखि हामी चाहिँ सुट गर्छौँ, गर्छ, किन नमिल्ने, हामीले नै गरेका छौँ, हामीले गरेका छौँ, हाम्रै साथीभाइ जुनियर सिनियरले गर्नुभयो होला।
ए, त्यो मिल्छ। प्रहरीको
तपाईँलाई मारिरहेछ भने तपाईँलाई चाहिँ नि के अरे अनाम बनाउनको लागि तपाईँसँग हतियार छ भने त्यो हतियारको प्रयोग चाहिँ के को लागि, गोजीमा राख्नको लागि हो र त्यो शोभा बढाउनको लागि हो र हाम्रो होल्स्टरमा राख्ने जुन सानो वेपन हुन्छ होइन, होल्स्टरमा चाहिँ नि राखिरहनुलाई त्यो शोभा चाहिँ नि बढाउने हो होइन नि। हामी झिक्छौँ, हान्छौँ, गोडामुनि हान्नुपर्छ, गोडामुनि हान्नुपर्छ, सकभर घाइते गराउने, त्यसलाई आजभोलि इन्डियामा हाफ इन्काउन्टर भन्छ के, हाफ इन्काउन्टर होइन, व्यक्ति क्याजुअलिटी हुनुहुन्न गर्नुपर्छ।
ए
अब त्यो परिस्थिति त्यहाँ के थियो, अब व्यक्ति त्यो महिला मरिसकेकी थिइन् कि मरिसकेको कारणले गर्दा होइन प्रहरीले पनि सकभर त्यो हत्याराको पनि ज्यान नजाओस् होइन, किनभने एकजना त मरिसके, उनको जीवन त अब फिर्ता आउँदैन, हत्यारालाई त कानुनले नै सजाय दिइहाल्छ भनेर त्यसलाई चाहिँ आत्मसमर्पण गराउने रणनीतिमा प्रहरी थियो होला।
हो, आउँदैन। तर
नभए लाइभ उसको चाहिँ उसलाई हानिरहेछ, हतियार धारिलो हतियारले उसलाई चाहिँ मार्ने मर्डर गर्ने हिसाबले हानिरहेछ, प्रहरी त्यहाँ पुगिरहेछ, त्यो बेला पनि ऊ चाहिँ नि एट्याक गर्ने उसमा एसल्टै गरिरहेछ भने त्यो बेला उसलाई डिसार्म गर्नको लागि पनि हामीले बल प्रयोग गर्नै पर्छ।
भनेपछि प्रहरीकै अगाडि त्यहाँ त्यो घटना भएको भए उनीमाथि पनि प्रहार हुन्थ्यो।
सम्भवतः प्रहरी आएर हो त्यहाँ त्यसले चाहिँ हतियार राखेर चुपचाप बसिरहेको थियो, एकदम मौन चाहिँ व्रत बसिया जस्तो थियो, हलचलै थियो, हलचल थिएन।
चुपचाप बसेको हो। हो
मैले हेर्दाखेरि मैले एकछिन हेरेँ,
हो। तर दोस्रो फुटेजमा चाहिँ के पनि देखिएको छ भने उनले कसैमाथि प्रश्न गरिरहेको पनि थियो।
ए
मान्छे कस्तो समयमा कति बेलासम्म चाहिँ
प्रश्न तपाईँले सुन्नुभयो त्यो के उसले गरेको प्रश्न
उसले गाउँलेलाई गाउँले मात्रै भनेको थियो, त्यो जुन हल्लाले गर्दाखेरि क्लियर सुन्न पाइएन। त्यसपछिबाट वरिपरि सबै प्रहरी र गाउँले थियो। एकछिनपछि सबै गाउँले मिलेर तिनै व्यक्तिलाई कुटपिट गर्यो। सम्भवतः अहिले उनी अस्पतालमा छन् भन्ने बुझिएको छ।
होला? होला,
अब एउटा मान्छेले अर्को मान्छेको हत्या गर्न कस्तो समयमा चाहिँ हत्या गर्छ?
यस्तो छ हेर्नुहोस्, अहिले कस्तो छ भन्दाखेरि व्यक्तिहरूमा एउटा सोसियल विकृति के समाज अपराधतर्फ उन्मुख छ अहिले। समाजका हामी मूल्य मान्यता होइन, विचारहरूसँग हामी चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि अब त त्यसलाई चाहिँ नि तिलाञ्जली दिन थाल्यौँ कि हामी समाजका मूल्य मान्दैनौँ, मान्यता मान्दैनौँ, हाम्रा चाहिँ नि संस्कृति रीतिरिवाजहरूसँग हामी करिब करिब तपाईँको के भन्ने त्यसलाई सम्बन्ध चाहिँ छोडिसक्यौँ हामीले। त्यसले गर्दा गैर मर्द गैर पुरुषसँगको सम्बन्ध, एक्स्ट्रा म्यारिटल अफेयरको कारणले गर्दा हत्या भएका छन्। आर्थिक अवस्था पनि कारकको रूपमा हुन्छ। हेर्नुहोस्, आर्थिक अवस्था के छैन, रोजगार छैन, तपाईँ रोजगारी सिर्जना गर्न सक्नुहुन्न, ऊ जहिले पनि के हुन्छ, दबावमा हुन्छ होइन। त्यसले गर्दा यस्ता विभिन्न परिस्थितिहरू छन् हेर्नुहोस् होइन। त्यो परिस्थितिको कारणले गर्दा व्यक्ति चाहिँ नि आम हत्यासम्म पनि के व्यक्ति हत्यासम्म पनि उन्मुख भएको हामी देख्छौँ। रिसिबी साथी सङ्गतिको चाहिँ कारणले गर्दा लागु औषध पनि कारक छ एकदमै। लागु औषध के एकछिन एक डोज खान नपायो भने व्यक्ति चाहिँ पागल हुन्छ। त्यो बेलामा उसले अपराध गर्नको लागि, त्यसको व्यवस्था गर्नको लागि के ड्रग्सको व्यवस्था गर्नको लागि उसले जे पनि गर्छ, जे पनि गर्छ। 1000 रुपियाँको लागि 6 जना परिवारको सदस्यलाई धारिलो हतियारले मारेको मुद्दाको त अनुसन्धान त मैले नै गरेको 1000को लागि भनेपछि जे पनि हुनुहुन्छ हेर्नुहोस्।
अब नेपाली ब्रोले पनि यस्तै गरेर आफ्नो श्रीमतीको हत्या गरे नि, तसर्थ धेरैले चाहेको थियो, सोचेको थियो नेपाली ब्रोको घटनाबाट चाहिँ अब सरकारले केही एक्सन लिएला, यस्तो दुर्घटनाहरू नघट्ला भनेको थियो।
हजुर हजुर,
अब सरकारले केही नियम कानुन परिवर्तन गरेर आउनुपर्ने देख्नुहुन्छ?
होइन होइन, तपाईँको नियम कानुनमा त म त के कमी छ तपाईँ भनिदिनुहोस् न। केही शीर्षकका मुद्दाहरूमा चाहिँ नि कानुन परिमार्जन गर्नुपर्ने जरुरी छ। समय सापेक्ष त्यो भइ पनि रहेछ। कानुन मन्त्रालयमा पनि धेरै मुद्दाहरू संशोधन गर्नुपर्ने मुद्दाहरूको के अरे ड्राफ्ट पनि भइरहेछ भन्ने सुनिन्छ हामी बेला बेलामा होइन। त्यस्ता मुद्दाहरू छन्, तर कर्तव्य ज्यानको मुद्दामा त के कमी छ र?
सासको बदला सासै चाहियो भन्ने खालको माग छ क्या पीडितहरू।
त्यो त हो, मैले तपाईँले भन्नुभएको मृत्युदण्ड त्यो हामीले संयुक्त राष्ट्र सङ्घका सन्धि महासन्धिहरूमा नेपालमा नयाँ कानुन बनाउँदाखेरि के अरे मृत्युदण्डको सजाय राख्न पाइन्न भनेर हस्ताक्षर गरेका छौँ हामीले। त्यसले गर्दा हामी यहाँ नेपालमा नयाँ कानुन बनाउँदा मृत्युदण्डको सजाय उल्लेख गर्न हामी सक्दैनौँ।
त्यो क्लियर हो।
एकदम क्लियर हो।
त्यसो भए त्यो पीडितहरूले जुन आक्रोश पोख्छन् नि जति बेला आन्दोलन होस् अथवा तत्काल घटना घट्दाखेरि, त्यो केवल एउटा मनको शान्तिको लागि मात्रै हो।
मलाई त अचम्म लाग्छ, हिजोसम्मको जुन पार्लियामेन्ट थियो नि, हिजो यो सुशीला म्याम आउनुभन्दा अगाडि, यो आन्दोलन अगाडिसम्मको, त्यहाँ त केही महिला दिदीबहिनीहरूले त एउटा कुनै विषयमाथि टेकेर बोलेको मलाई थाहा थियो। यो उसमा के संसदीय समितिहरू हुन्छ नि, त्यो समितिमा मृत्युदण्डको चाहिँ नि तुरुन्त त्यो व्यक्तिलाई मृत्युदण्डको सजाय दिनुपर्छ। अब प्रतिनिधि सभाको सदस्यज्यूहरूलाई पनि थाहा छैन मृत्युदण्डको चाहिँ कानुनै छैन हाम्रो देशमा। भनेपछि अब अहिले एउटा कुरो तपाईँ भन्नुहोस् न, दिल्लीमा बलात्कार र हत्याकाण्ड भयो हो, फास्ट ट्र्याक भने पनि केही वर्ष लाग्यो त्यो केटीले न्याय पाउन होइन, केही वर्ष लाग्यो। अनि त्यही मुद्दाबाट मृत्युदण्डको सजायको व्यवस्था भयो। घट्या छ अहिले, बढ्या छ त मलाई लाग्छ बढ्या छ। भने कडा कानुनले मुद्दा घटाउँछ र अपराध गर्ने मानसिकता कम गर्दो रहेछ त छैन। समाजमा चेतनाको अभाव छ। हेर्नुहोस्, हामी अहिले पनि तन्नेरीहरूमा टिन एजरलाई बलात्कार भनेको के हो, यो किन हुन्छ र किन गर्न हुन्न, यस बापत चाहिँ सजाय के हुन्छ थाहा छैन। एसिडको कानुन थियो थिएन, आयो अहिले। एसिड छ्याप्नेलाई कति सजाय हुन्छ र यी एसिड छ्याप्ने उद्योग गर्नेलाई कति सजाय हुन्छ थाहा छैन कसैलाई पनि, थाहा छैन कसैलाई पनि।
धेरैलाई। हेर्नुहोस्, यही हो कि चेतनाको कमी, चेतनाको कमी छैन। जबसम्म हाम्रो समाज चाहिँ नि, समाजमा चेतनाको स्तर जबसम्म बढ्दैन र प्राथमिक तहका विद्यालयहरूमा यस सम्बन्धी पाठ्यक्रमहरू समावेश गरिँदैन, तबसम्म हामी खालि भाषणमा मात्रै सिजनल मुद्दाहरूलाई सिजनल हामी उठाउँछौँ, मुद्दा घट्यो अनि त्यसपछि उपस्थिति जनायो, सिजनल उपस्थिति के मौसमी उपस्थिति जनायो, मुद्दा सामसुम भयो, सिद्धिगयो, आफ्नो आफ्नो डलरको खेती गर्नुहोस्, बस्नुहोस्, अर्को मुद्दा फेरि आउँछ अनि आउनु होला फेरि।
हो।
अनि मौसमी उपस्थिति जनाएर मात्रै कुनै पनि मुद्दालाई हामी सोचे जति सम्बोधन गर्न सक्दैनौँ।
अब हिजो तपाईँ त द्वन्द्वकालदेखि नै समाजसँग जुझ्दै आउनुभयो, समाज बुझ्नु भएको छ, सरकार नेता सबै बुझ्दै आउँदाखेरि हिजोभन्दा आज घटना धेरै भएको हो कि सामाजिक सञ्जालको कारणले गर्दा चाहिँ आज धेरै थाहा पाएको हो जनताले?
होइन, घटना पक्कै पनि समाज के अरे जनघनत्व बढिया छ, जनसङ्ख्या वृद्धि भएको छ, होइन? अनि तपाईँको अहिले जनताका हिजो भन्नुहोस् न दुई दशक 3 दशक अगाडिको जस्तो समाजको अवस्था अहिले छैन। पेस अफ लिभिङ एकदमै हाई छ, होइन? भन्नाले जीवनको दौड के आफ्नो जिउने जीवनमा अहिले चाहिँ नागरिकहरूको चाहिँ एकदमै तपाईँको दौड छ, होइन? पेस अफ लिभिङ के अरे त्यो कारणले गर्दा पनि अहिले चाहिँ के भन्दाखेरि मान्छेलाई आफ्नो अस्तित्वको सङ्कट छ, अहिले अस्तित्वको सङ्कट छ। त्यो अस्तित्वको सङ्कट सम्बोधन गर्नको लागि कोहीले राम्रो बाटो समाउँछन्, कसैले नराम्रो बाटो समाउँछन्। यस्ता नराम्रो बाटो समाउनेकै कारणले गर्दा तपाईँको अपराध चाहिँ नि हुने हो, होइन? अहिले के भएको छ भने अहिले चाहिँ नि जाहेरी गर्न चाहिँ नि धेरै आउँछ कि मुद्दाहरू अहिले नोटिसमा आउन थाल्यो। पहिला लुकाइन्थ्यो, होइन?
हो,
केही लोभ लालचले गर्दा, लोभ लालच केही लिएर दिएर मुद्दा डर धम्की त्रास, होइन?
डर धम्की त्रास।
अनि सत्ताको दबाब दिइन्थ्यो। अहिले छैन। अहिले घटना इमिडिएटली कतै घटना घट्यो भने त्यो घटनाबारे जानकारी पाउन तपाईँलाई कुर्नै पर्दैन, एकैछिनमा आउँछ।
हो
ऊ हेर्नुहोस् न कता हो त्यो गाउँतिरको, गाउँ खोल्साको घटना हो नि त्यो, आइसक्यो त मिडियामा हिजो आइसक्यो
हो हो, घटना घटेको आधी घन्टामा सामाजिक सञ्जालमा छापेको।
हो। भनेपछि छ केही शीर्षकका मुद्दाहरू बढेका पनि छन्। ड्रग्सको मुद्दा अहिले बढ्दो छ अलिकति, होइन, बढ्दो छ, त्यो पक्कै पनि हो। केही शीर्षकका मुद्दाहरू प्रहरीको प्रयासले घट्दो पनि छ। फेरि ड्रग्सको मुद्दा खालि प्रहरीले मात्रै चाहेर मात्र पनि हुँदैन, प्रहरीलाई पनि समाजको सहयोग चाहिन्छ। स्वयं सेवनकर्ता र के अरे बेचबिखन गर्ने व्यक्तिहरूमा पनि ड्रग्स के हो, यसले गराउने हानि के हो, यस मार्फत हामीले व्यापार गऱ्यौँ र सेवन गऱ्यौँ भने सजाय के कति हुन्छ, तिनीहरूलाई थाहा नै छैन। खालि आर्थिक उपार्जनको लागि अहिले हेर्नुहोस् त, हालै हालै केही समय अगाडि मात्र जस्ट लेटेस्ट तपाईँको कोलम्बियाको केटी, नाइजेरियाको केटीहरूलाई पैसाको खाँचो भएका व्यक्तिहरूलाई पैसाको लोभ देखाएर कोकिन ल्याउँदै थियो। नेपाल प्रहरीको ड्रग्स ब्युरोले समात्यो, होइन, लागु औषधले चाहिँ समात्यो। अनुसन्धान गर्दै जाँदा उसलाई पनि बाँच्न धौधौ रहेछ। आफूले गरेको रोजगारीबाट पनि पैसा नपाएपछि ऊ चाहिँ यस्तो काम गर्न उत्प्रेरित भइन् तिनी। हेर्नुहोस्, त्यसले गर्दा अहिले यो समस्या छ कि मैले तपाईँलाई अघि भने नि, पेस अफ लिभिङ के स्पिड अफ लिभिङ एकदम कस्टली छ, महँगो छ, त्यसलाई पनि एड्रेस त गर्नै पर्यो। मैले अघि भने कोही राम्रो बाटो समाउँछन्, कोही नराम्रो बाटो समाउँछन्। नराम्रो बाटो समाउनेकै कारणले गर्दा मुद्दाको सङ्ख्या पनि बढिरहेको, त्यही नै हो जस्तो लाग्छ।
अब हिजो मात्रै नेपाल प्रहरीले पनि सानो 2 वर्षको बच्चाको डाइपरमा लुकाएर ल्याएको लागु औषध बरामद गरेको छ। अब यसरी हेर्दै गर्दाखेरि कता कता प्रहरीले राम्रो काम गरेको जस्तो पनि, कता कता प्रहरीको समाजमा अभाव भएको जस्तो पनि देखिन्छ। के हो अहिलेको परिस्थिति अनुसार प्रहरी एक्टिभ हुन नसकेको हो कि कसरी बुझ्न सकिन्छ?
प्रहरी एक्टिभ हुन नसकेको भए तपाईँ हामी राति कसरी सुत्न सक्छौँ मजासँग? नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको स्क्रिनिङले पत्ता नलगाएको ड्रग्स नेपाल प्रहरीले किन पत्ता लगाउँथ्यो त भनिदिनुहोस् न। नेपाल प्रहरीलाई त जनताले बेला बेलामा हेर्छन् नि नराम्रो दृष्टिकोणले। तिनीहरू त लज्जाका पात्रहरू हुन् के, लाज मान्नुपर्छ। आज तपाईँकै चेलीबेटी छोराछोरीहरू ड्रग्स सेवनबाट जोगाउनको लागि प्रहरीले अहम भूमिका खेलेको छ, अहोरात्र खट्या छ।
अहोरात्र खटेको छ।
मेसिनले, टेक्नोलोजीले पत्ता नलाएको त्यो कोकिन खालि इन्डिया मात्र जाँदैन, चुहावट पनि हुन्छ नेपालमा। त्यो बुझौँ हामी, त्यो चुहावट कहाँ जान्छ? तपाईँ हाम्रै चेलीबेटीको ले सेवन गर्छन्, त्यो बुझौँ हामी। त्यसलाई रोकथाम गर्न प्रहरीले हदैसम्मको आफ्नो जनशक्ति परिचालन गरेका छ। प्रहरीलाई आलोचना गर्नेहरूलाई यो घटना पनि एउटा गतिलो झापडको रूपमा मैले देखेको छु। हेर्नुहोस्, तपाईँ सुत्न सक्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ, झ्यालबाट हेर्नुहोस् प्रहरी उभिरहेको हुन्छ। बिहान आँखा खोल्नुहुन्छ, झ्यालबाट हेर्नुहोस् त्यो प्रहरी त्यहीँ हुन्छ। अनि हो, कहिलेकाहीँ हाम्रै